Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले प्र्याक्टिस गर्नेछौँ हामी दैनिक बोलिने त्यस्ता सेन्टेन्सहरूको। ओके, सो तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। सो फर्स्टमा हामीले जान्नेछौँ बेसिक एक्सप्रेसन, हैन, जुन आधारभूत अभिव्यक्तिहरू हुन्छ जुन हामी आफ्नो डेली लाइफमा बोल्ने गर्छौँ, हैन। सो तपाई यस्ता सेन्टेन्सहरू चाहिँ तपाई रेगुलर नै बोल्ने गर्नुहुन्छ, हैन, नेपालीमा, तर ती सेन्टेन्सलाई तपाई आजदेखि चाहिँ अङ्ग्रेजीमा बोल्न सक्नुहुन्छ, एकदमै इजी छन्। ओके, I am fine, म ठिक छु, हैन। तपाईलाई कस्तो छ भनेर सोध्यो भने चाहिँ ठिक छु, सन्चै छु भन्नुहुन्छ नि। सो I am fine भन्न सक्नुहुन्छ। I am fine. म ठिक छैन, I am not fine. I am not fine. मलाई थाहा छैन, I don't know. I don't know. मलाई थाहा छ, I know. I know. I am sorry. I am sorry. म माफी माग्छु, हैन, म दुखित छु, म माफी माग्छु। I am sorry. It's okay, ठिक छ। It's okay. Please, please, कृपया। Thank you, धन्यवाद। You are welcome. You are welcome. स्वागत छ, स्वागत छ। You are welcome. तपाईले कसैलाई thank you भन्यो भने चाहिँ you are welcome भन्नुहुन्छ नि, हैन। स्वागत छ भनेर हामी धेरै धन्यवाद, स्वागत छ, हैन, यस्ता नेपालीमा हामी त्यति धेरै बोलिँदैन, तर thank you, thanks भनेर हामी चाहिँ बोल्ने गर्छौँ, हैन। तपाईलाई कसैले केही हेल्प गर्यो, हैन, गर्यो भने चाहिँ तपाईले चाहिँ thank you भन्नु चाहिँ एकदमै राम्रो सुनिन्छ, भन्नु पनि पर्छ, हैन, thank you. र तपाईलाई कसैले thank you भन्यो भने चाहिँ के भन्ने त, you are welcome, you are welcome भन्ने, है त। एक्सक्युज मी, माफ गर्नुहोला, एक्सक्युज मी। ओके, सो तपाई यी छोटो छोटो सेन्टेन्स फ्रेजेसहरू तपाई हरेक दिन बोल्नुहुन्छ, हैन। यस्ता फ्रेजेसबाट तपाई अङ्ग्रेजीमा बोल्न सुरु गर्न सक्नुहुन्छ। ओके, आफ्नो डेली लाइफमा चाहिँ बोलीचालीमा प्रयोग गर्न सक्नुहुन्छ। र अब हामीले थोरै सेन्टेन्सहरू जानौँ जुन चाहिँ आस्किङ एन्ड रेस्पोन्डिङ, जुन हामी चाहिँ के गर्छौँ त, प्रश्न सोध्छौँ, हामी प्राय बोलिने, हैन, सोध्ने र प्रतिक्रिया दिने सेन्टेन्सहरू चाहिँ तपाईले सोध्न सक्नुहुन्छ। तपाईले कसलाई सोध्दै हुनुहुन्छ उसले तपाईलाई रेस्पोन्ड गर्छ, मतलब प्रतिक्रिया दिन्छ, हैन। यस्ता प्रश्नहरू जुन हामी आफ्नो डेली लाइफमा चाहिँ बोल्ने गर्छौँ। ओके, सो एकदमै कमन छन्। How are you, तपाईलाई कस्तो छ। How are you. What are you doing, तपाई के गर्दै हुनुहुन्छ। What are you doing. What's happening, what's happening, के भइरहेको छ। Where are you, तपाई कहाँ हुनुहुन्छ। Where are you. What's your name, what's your name, तपाईको नाम के हो। Can you help me, can you help me, के तपाईले मलाई मद्दत गर्न सक्नुहुन्छ। Can you help me. What's the time, what's the time, अहिले कति बज्यो। What's the time. Can you repeat that, can you repeat that, के तपाई फेरि भन्न सक्नुहुन्छ। Can you repeat that. How much is this, यो कति हो। How much is this. Why not, why not, किन होइन, किन नाइ, किन नहुने, हैन। So why not. Feeling and emotion, भावना र संवेदना, संवेदना त भावना फिलिङ्सहरू चाहिँ, हैन। कस्तो भावना भन्दा म खुसी, दुखी, हैन, अनि थकित, यस्ता हाम्रा फिलिङहरू हुन्छ जुन हामी दिनभरिमा चाहिँ हाम्रो बोलीचालीमा प्रयोगमा आउँछन्, जुन हामी बोल्छौँ, ती पनि थोरै हामीले जान्नेछौँ। Okay, so I am happy, म खुसी छु, म खुसी छु, I am happy. म दुखी छु, I am sad, I am sad. म थाकेको छु, I am tired, I am tired.
I am angry, म रिसाएको छु। I am angry. I am surprised. I am surprised. म अचम्ममा परेको छु अथवा म अचम्मित छु। I am surprised. तपाईलाई कसैले हैन सरप्राइज गर्छ नि, तपाईले नसोचेको हुन्छ हैन। सो अचम्म मान्नुलाई चाहिँ के भन्छ? Surprise. Okay, I am surprised, म अचम्ममा परेको छु। I am scared, म डराएको छु। I am scared, म डराएको छु। I feel good, मलाई राम्रो लागिरहेको छ। I feel good. I feel bad, मलाई नराम्रो लागिरहेको छ। I feel bad. I am worried. I am worried, म चिन्तित छु। I am worried. I am relaxed, म आराममा छु। I am relaxed, म आराममा छु। सो अब हामीले जानौँ डेली एक्टिभिटिज, दैनिक गतिविधिहरू। तपाईँ दैनिक के के गर्नुहुन्छ हैन, के के बोल्नुहुन्छ, ती एक्टिभिटीलाई चाहिँ हामीले जानौँ। ओके, तपाईँले यो भिडियोमा तपाईँ हरेक दिन गरिने क्रियाकलापहरूको सेन्टेन्सहरूलाई हामीले अङ्ग्रेजीमा ट्रान्सलेट गरेर जानेका छौँ। ओके, सो तपाईँले पनि यी जति पनि सेन्टेन्सहरू छ ती सेन्टेन्सलाई आजबाट नै अङ्ग्रेजीमा याद गरेर आफ्नो डेली लाइफमा चाहिँ प्रयोग गर्नुहोला है त। So I am going out, म बाहिर जाँदैछु हैन। तपाईँ बाहिर जाँदै हुनुहुन्छ, मार्केट पनि जान सक्नुहुन्छ हैन। So I am going out, म बाहिर जाँदैछु। कहाँ जाँदैछु भनेर सोद्धा बाहिर जाँदैछु। I am going out. म आउँदैछु भन्नु पर्यो, I am coming. I am coming, म आउँदैछु। म पर्खिरहेको छु, I am waiting. तपाईँले कसैलाई चाहिँ पर्खिरहनु भएको छ हैन, म पर्खिरहेको छु भन्नु पर्यो भने चाहिँ I am waiting. I am waiting. म व्यस्त छु, I am busy. I am busy. म फुर्सदमा छु, I am free. I am free. Let's go, जाऊ। Let's go, जाऊ। यहाँ आऊ, यहाँ आउनुहोस्, come here. Come here. तपाईँले कसैलाई बोलाउनुहुन्छ नि यहाँ आऊ भनेर चाहिँ हैन, come here. Sit down, बस्नुहोस्, बस, sit down. Stand up. Stand up, उठ्नुहोस् वा उभिनुहोस् हैन, उभिउ, stand up. Let's eat, खान जाऊ, let's eat. Let's eat. Okay, positive and negative रेस्पोन्सहरू चाहिँ हैन, तपाईँलाई चाहिँ रेस्पोन्सको प्रतिक्रिया दिनु पर्यो। तपाईँले सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। म गर्छु, मलाई मनपर्छ, मलाई मन पर्दैन, यस्ता कुराकानी चाहिँ हामी गर्ने गर्छौँ हैन। सो I like it, मलाई यो मनपर्छ। I like it, मलाई यो मनपर्छ। I like it. मलाई यो मन पर्दैन, I don't like it. I don't like it. Okay, मलाई मनपर्छ, I like it. मलाई मन पर्दैन, I don't like it. It's beautiful, यो सुन्दर छ। It's beautiful. यो राम्रो छैन, it's not good. It's not good, यो राम्रो छैन, it's not good. म सहमत छु, I agree. I agree. म सहमत छैन, I don't agree. I don't agree. त्यो सत्य हो, that's true. That's true. त्यो गलत हो, that's wrong. That's wrong. त्यो गलत हो। तपाईँ सही हुनुहुन्छ, you are right. You are right. तपाईँ गलत हुनुहुन्छ, you are wrong. You are wrong. You are wrong. General statements, सामान्य कथनहरू हैन, जुन चाहिँ हामी बोल्छौँ।
जस्तो कसैलाई भन्नु पर्यो होसियार रहनुहोस्, be careful. Be careful. के भयो? What happened? What happened? चिन्ता नगर, चिन्ता नगर्नुहोस्, Don't worry. Don't worry. सबै ठिक छ, Everything is fine. Everything is fine. सबै ठिक छ। म आउने क्रममा छु, I am on my way. I am on my way. म आउने क्रममा छु वा म आफ्नो यता बाटोमा छु भन्न पनि सक्नुहुन्छ। यो सम्भव छैन, It's not possible. It's not possible. यो महत्त्वपूर्ण छ, It's important. It's important. एकछिन पर्खिनुहोस्, Wait a moment. Wait a moment. That's enough. त्यो पर्याप्त छ, That's enough. I need help. मलाई मद्दत चाहिन्छ। I need help. मलाई मद्दतको अथवा सहयोगको आवश्यकता छ, हैन, भन्नु पर्यो भने चाहिँ I need help. Okay, so that's all for today. Thank you so much for watching.